कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, समाजमा घट्ने विभिन्न अपराधहरूको सूक्ष्म अनुसन्धान, दोषीलाई कारबाही र पीडितलाई न्याय प्रदान गर्दै अपराध रहित समाजको निर्माण गर्ने उद्देश्यले पाक्षिक रूपमा हामीले यो कार्यक्रम प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, आजको कार्यक्रममा पनि हामीले गण्डकी प्रदेश अन्तर्गत भएका विभिन्न घटनाहरू सँगसँगै समाजमा शान्ति सुरक्षा तथा अमन चैन कायम गर्न प्रहरीले गरेका विभिन्न जनमुखी गतिविधिहरूको सामग्रीहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ अपराध समाचारहरूबाट। जिल्ला प्रहरी कार्यालय कास्कीको प्रहरी टोलीले यही कार्तिक 3 गते घरको ताला फोडेर नगद, मोबाइल र गहना चोरी गर्ने एक युवकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा नुवाकोट विदुर नगरपालिका 3 बट्टार स्थायी घर भई कास्कीको पोखरा 10 बुद्धचोक बस्ने 20 वर्षीय विशाल तामाङ रहेका छन्। पक्राउ परेका निजले पोखराको बुद्धचोक स्थित ब्रिटिस एकीकृत वेलफेयर सेन्टरको ताला फोडेर कोठाभित्र प्रवेश गरी नगद रु 18,000 सहित सामसुङ मोबाइल एक थान र चाँदीका सिक्री 2 थान चोरी गरेको प्रहरी अनुसन्धानमा खुल्न आएको छ। प्रहरीले तामाङलाई चोरी गरेका सामानसहित नियन्त्रणमा लिएको हो। त्यस्तै जिल्ला प्रहरी कार्यालय पर्वतको प्रहरी टोलीले असोज 26 गते मोटरसाइकल चोरी गर्ने दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला पर्वत महाशिला गाउँपालिका 5 लुङ्खु बस्ने वर्ष 21 को अशोक नेपाली र लुङ्खु नै बस्ने वर्ष 18 को सागर नेपाली रहेका छन्। विशेष सूचनाको आधारमा खटिएको प्रहरी टोलीले निजहरूको घरमा गई चेकजाँच गर्ने क्रममा निजहरूले घरमा लुकाइराखेको कालो रातो रङका 220 सिसीका दुईवटा पल्सर मोटरसाइकलहरू फेला पारी निजहरूलाई पक्राउ गरेको हो। प्रहरीले पक्राउ परेका सबैजना उप चोरी सम्बन्धी कसुरमा मुद्दा दर्ता गराई थप अनुसन्धान गरिरहेको छ। जुवा तास खेल्नु आफैमा एक अपराध मात्र नभई अन्य अपराधहरूको सर्जक पनि हो। दर्शकवृन्द, चाडपर्वहरू नजिकैसँगै गण्डकी प्रदेशमा जुवातास खेल्ने खेलाउनेको संख्या वृद्धि हुँदै गइरहेको तथ्याङ्कले देखाउँछ। एक रिपोर्ट। जुवातास खेल्नु आफैमा एक अपराध मात्र नभई अन्य अपराधहरूको सर्जक पनि हो। यसले जुवातास खेल्ने व्यक्तिहरूको सम्पत्ति नोक्सान तथा समाजमा प्रतिकूल असर त पार्छ नै, सँगसँगै विभिन्न कारणहरू निम्त्याई पारिवारिक कलह, घरेलु हिंसा, महिला हिंसा, चोरी, कुटपिट जस्ता अन्य अपराधहरू निम्त्याई समाजको सभ्यतामा खलल पुर्याउने हुँदा जुवातास जस्तो लतबाट टाढा रहनु नै सबैको भलो हुन्छ। कानुनमा जुवातास खेलेमा वा खेलाएमा पहिलो पटकको हकमा 3 महिनासम्म कैद र 30,000 रुपियाँसम्मको जरिवाना तथा दोस्रो पटकको हकमा 1 वर्षसम्म कैद र 50,000 रुपियाँसम्म जरिवाना हुने व्यवस्था छ। त्यसपछि पनि पक्राउ परे हरेक पटक थप 3 महिना र थप 10,000 रुपियाँ जरिवाना हुने व्यवस्था भए पनि चाडपर्वहरू नजिकिएसँगै गण्डकी प्रदेशमा पनि जुवातास खेल्ने खेलाउनेको संख्या वृद्धि हुँदै गइरहेको तथ्याङ्कले देखाउँछ। गत असोज 1 गतेदेखि मात्र गण्डकी प्रदेश प्रहरी कार्यालय मातहतका प्रहरी कार्यालयहरूमा चल अचल सम्पत्तिको हारजित हुने गरी खेलिने जुवातास सम्बन्धी 19वटा मुद्दा दर्ता भएका छन्। जुवातासमा संलग्न भएकै कारण 120 जना पुरुष र 23 जना महिला गरी 143 जनालाई पक्राउ गरी कानुनी दायरामा ल्याइएको छ। त्यस्तै जुवा खेल्नकै लागि प्रयोग भएको 39,42,672 रुपैयाँ रकम समेत प्रहरीले बरामद गरेको छ। यसै क्रममा गण्डकी प्रदेश अन्तर्गतकै जिल्ला प्रहरी कार्यालय पर्वतको प्रहरी टोलीले यही कार्तिक 5 गते जुवातास खेलिरहेको अवस्थामा 8 जनालाई पक्राउ गरेको छ। प्रहरीले पर्वतकै कुस्मा नगरपालिका 7 खरेहा स्थित एक घरमा जुवातास खेलिरहेको अवस्थामा निजहरूलाई पक्राउ गरेको हो। प्रहरीले निजहरूको साथबाट जम्मा 9,58,741 रुपैयाँ र 4 बुक तास समेत नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय तनहुँको प्रहरी टोलीले पनि कार्तिक 5 गते नै जुवातास खेल्ने 7 जनालाई पक्राउ गरेको छ। तनहुँकै ब्यास नगरपालिका 1 मोहरिया टारको एक घरमा जुवातास खेलिरहेका निजहरूलाई प्रहरीले 47,680 रुपैयाँ नगद र 3 बुक तास सहित पक्राउ गरेको हो। पक्राउ परेका सबैजनालाई जुवातास कसुरमा मुद्दा दर्ता गराई थप अनुसन्धान भइरहेको छ। जिल्ला प्रहरी कार्यालय कास्कीको प्रहरी टोलीले जुवा खेल्न वा सट्टाबाजी गर्न नहुने मुद्दामा पक्राउ परेका प्रतिवादीहरूलाई मुद्दा मिलाइदिन्छु भनी ठगी गर्ने दुईजनालाई यही कार्तिक 7 गते पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला काभ्रे खानीखोला गाउँपालिका 1 घर भई हाल जिल्ला कास्की पोखरा 5 पर्स्याङ बस्ने वर्ष 29 का चन्द्रबहादुर बल र जिल्ला गोर्खा शहीद लखन गाउँपालिका 1 स्थायी घर भई हाल जिल्ला कास्की पोखरा 26 अर्घौचोक बस्ने वर्ष 31 का जीवन गुरुङ रहेका छन्। पक्राउ परेका निजहरूले गत असोज 19 गते जुवातास सम्बन्धी मुद्दामा पोखरा 19 लामाचौरबाट पक्राउमा परी अनुसन्धानको क्रममा रहेका प्रतिवादीहरूलाई प्रहरी, वकिल र अदालत समेतमा चिनजान भई मुद्दा मिलाइदिन्छु भनी नगद रु 5 लाख ठगी गरेको प्रहरी अनुसन्धानमा खुल्न आएको छ। पक्राउ परेका दुवैजनालाई ठगी, आपराधिक विश्वासघात तथा आपराधिक लाभ एक्सटर्सन सम्बन्धी कसुरमा मुद्दा दर्ता गराई थप अनुसन्धान भइरहेको छ। जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्वको प्रहरी टोलीले अवैध लागु औषधसहित दुईजनालाई पक्राउ गरेको छ। प्रहरीले विभिन्न समयमा राजमार्ग चेकजाँच तथा गस्ती गर्ने क्रममा लागु औषधसहित निजहरूलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा जिल्ला चितवन भरतपुर महानगरपालिका 11 बसेनी बस्ने वर्ष 26 को विकास भट्ट र भरतपुर 15 मङ्गलापुर बस्ने वर्ष 38 को विकास बानिया रहेका छन्। प्रहरीले निजहरूलाई डाइजेपाम, नुर्फिन र फेनारागन गरी जम्मा 147 एम्पुल लागु औषधसहित पक्राउ गरेको हो। त्यस्तै जिल्ला प्रहरी कार्यालय तनहुँको प्रहरी टोलीले पनि जिल्ला तनहुँ शुक्लागण्डकी नगरपालिका 5 ब्राइट चोक बस्ने वर्ष 24 को सुभाष भुजेललाई लागु औषध डाइजेपाम, नुर्फिन र फेनार्गन गरी जम्मा 134 एम्पुल लागु औषधसहित पक्राउ गरेको छ भने जिल्ला प्रहरी कार्यालय कास्कीको प्रहरी टोलीले पनि यही कार्तिक 8 गते अवैध लागु औषध गाँजासहित दुईजनालाई पक्राउ गरेको छ। विशेष सूचनाको आधारमा खटिएको प्रहरी टोलीले जिल्ला कास्की रूपा गाउँपालिका 1 थुम्की बस्ने वर्ष 25 को किसान श्रेष्ठलाई अन्दाजी 2 केजी गाँजा र जिल्ला धादिङ गजोरी गाउँपालिका 3 बस्ने वर्ष 18 को विनोद विकलाई 1 किलो 540 ग्राम पोल्याड गाँजा र 886 ग्राम गाँजासहित पक्राउ गरेको हो। पक्राउ परेका सबैजना उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गराई थप अनुसन्धान भइरहेको छ। जिल्ला प्रहरी कार्यालय कास्कीको प्रहरी टोलीले विभिन्न प्रलोभन देखाई अप्राकृतिक मैथुन तथा बालबालिका विरुद्धको कसुर गर्ने एकजना विदेशी नागरिकलाई पक्राउ गरेको छ। पक्राउ परेका निजले कास्कीकै पोखरा 6 लेकसाइड स्थितमा नाबालकहरूलाई ललाई फकाई डर त्रास, धाक धम्की र विभिन्न प्रलोभनमा पारी यौनजन्य गतिविधि गर्दै आएको प्रहरी अनुसन्धानमा खुल्न आएको छ। प्रहरीले निजलाई यही कार्तिक 6 गते 3 जना बालकहरूलाई साथमा राखी यौनजन्य गतिविधि गर्दै गरेको अवस्थामा फेला पारी पक्राउ गरेको हो। किङक्लेको साथबाट प्रहरीले ल्यापटप एक थान, मोबाइल एक थान, राहदानी एक थान सहित थप प्रमाणमा लाग्ने चिजवस्तु बरामद समेत गरेको छ। निज उप अप्राकृतिक मैथुन तथा बालबालिका विरुद्धको कसुरमा मुद्दा दर्ता गराई थप अनुसन्धान भइरहेको छ। दर्शकवृन्द, अब भने हाम्रा गतिविधिहरूको पालो। नेपाल प्रहरी र अन्तर्राष्ट्रिय संस्था UNOPS को MIPT Modernization and Improvement of Policing Project अन्तर्गत IDC को सहयोगमा प्रहरी अधिकृतहरूलाई Strengthening Research and Capacity of Nepal Police विषयक 4 दिने Project Cycle Management and Research Framework तालिम सम्पन्न भएको छ। यही कार्तिक 6 गतेबाट सञ्चालन भएको उक्त तालिमको उद्घाटन भूतपूर्व प्रहरी नायब महानिरीक्षक कुमार कोइराला र प्रहरी वरिष्ठ परीक्षक इन्द्र नेउपानेको उपस्थितिमा गण्डकी प्रदेश प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब महानिरीक्षक दिवेश लोहनीले उद्घाटन गर्नुभएको थियो। भूतपूर्व प्रहरी अधिकृत तथा विषय विज्ञहरूबाट प्रशिक्षण दिने उक्त तालिममा गण्डकी प्रदेश मातहतका कार्यालयमा कार्यरत 15 जना प्रहरी अधिकृतहरूको सहभागिता रहेको थियो। जिल्ला प्रहरी कार्यालय कास्कीले सामुदायिक प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत प्रहरीसँग एक दिन कार्यक्रम सम्पन्न गरेको छ। यही कार्तिक 8 गते जिल्ला प्रहरी कार्यालय कास्कीमै सञ्चालन गरिएको उक्त कार्यक्रममा पोखरा महानगरपालिका 8 स्थित रहेको श्री रत्नज्योति माध्यमिक विद्यालयको कक्षा 10 मा अध्ययनरत 30 जना विद्यार्थीहरूको सहभागिता रहेको थियो। कार्यक्रममा जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख प्रहरी उपरीक्षक रमेश थापाले प्रहरी काम कारबाहीका विषयमा विद्यार्थीहरूको जिज्ञासा सम्बोधन गर्दै प्रहरी कार्यालयबाट प्रदान गरिने प्रहरी सेवा प्रवाह तथा महिला बालबालिकामाथि हुने अपराध र कानुनी व्यवस्था लगायतका विषयमा विद्यार्थीहरूलाई जानकारी गराउनु भएको थियो। यसका साथै कार्यक्रममा सहभागी विद्यार्थीहरूलाई जरुरी टेलिफोन नम्बरहरू लेखिएको कलम वितरण समेत गरिएको थियो। दर्शकवृन्द, अब भने प्रहरी प्रधान कार्यालय श्रव्य दृश्य शाखाले तयार पारेको विभिन्न जनचेतनामूलक भिडियो सामग्री प्रस्तुत गर्दैछौँ।
सुतेरै बस्नुहोस्, सुतेरै बस्नुहोस् महारानी। आफ्नो बुढोको पेटमा अन्न पऱ्यो कि परेन सोध्नु पर्दैन?
आधा रातमा रक्सी धोकेर आउनेलाई के सोध्नु पर्यो मैले? अझै खान्छौ? तताएर ल्याइदिउ।
खान्न तै खा। झर्केर सोधेको कसले खान्छ? हेलो बेबी, तिमीलाई कस्तो च्वाक देखेको? च्वाक भनेको के? दामी के दामी। आम्मा तिम्रो
यति बेला आउनु छ अनि कुन लवस्तरीसँग मस्केको? जाऊ त्यसको घरमा गएर बस, किन घर आउनु पर्यो तिमीले?
तेरो घर हो यो? मेरो घर हो। त चाहिँ जा, निस्किहाल, निस्किहाल।
ए उठ्न, ए उठ भने।
होइन, के भो? अरे शिव शिव शिव,
कानमा कपास राखेर सुतेको छेस् अनि के भयो के भयो भन्छेस्।
आफू त घ्वार घ्वार घुरेर सुतेपछि मैले कानमा कपास कोच्नु परेन त? के भयो?
पहिले पहिले तैँले मलाई कुटेर म रातभर रुन्थेँ, आजकल छोरोले बुहारीलाई कुटेर बुहारी रातभर रुन्छे। उहाँ म गएर आउँछु म।
होइन, जानु पर्दैन, कुट्नै पर्छ त्यो चोथालेलाई। पानी पकाएर बाक्लो कहिले हुँदैन, बैगुनलाई गुण गरेर कहिले आफ्नो हुँदैन। होइन, छोरा मान्छे हो, कहिले काहीँ त रक्सी ढोकेर आइहाल्छ नि। त्यो रक्सी ढोकेर आयो भन्नेमा त्यसरी कराउनुहुन्छ?
अनि पहिले पहिले मैले रक्सी धोकेर आउँदाखेरि त कति कराउँथिस्, तैँले कुटेर मैले रक्सी खान छोडेँ होइन। म गएर आउँछु म।
हे पर्दैन, खुरुक लाएर सुत सुत।
उता हल्ला खल्ला भइरहेछ, कसरी सुत्ने?
कसरी सुत्ने रे? यी कानमा कपास कोच्ने, खुरुक्क लाएर सुत्ने।
बेइज्जत हुन्छ, अरूले के भन्लान् भनेर हामीले सहेर बस्नु हुँदैन। यो घरेलु हिंसा हो, प्रहरीकोमा गएर खबर गरौँ। पीडा सहेर बस्नु हुँदैन। हिंसा सहनु भनेको आफैमाथि हिंसा हुनु हो। जाने होइन, हिँड्छ।
हो, हिंसालाई सहनु भनेको आफूमाथि अर्को हिंसा गर्नु हो। हिंसालाई लुकाएर होइन, खुलाएर समाधान गर्न सकिन्छ।
मलाई पनि एउटा चक्लेट they न।
मैले तँलाई अघि भर्खर दिएर पठाएको होइन?
एउटा मात्रै दिएर हुन्छ? तैँले त यति धेरै खान्छस् त।
मैले लिएर आएको चक्लेट मैले धेरै नखाएर तँलाई मात्रै दिनु त।
नदिएर हुन्छ? खै they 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 they.
नछु मेरो चक्लेट। नचल्न के तैँले लिएर आएको हो र मेरो चक्लेट?
ए ल ल ल, किन झगडा गरे तिमीहरू?
योसँग यति धेरै चक्लेट छ, मलाई दिँदै दिँदैन।
यति धेरै चक्लेट कहाँबाट पाइस्?
एकजना दाइले दिनुभएको।
दाई? को दाई? को दाई?
चिनेकै दाई हो, हाम्रो घरमा आइरहनुहुन्थ्यो।
नाम के हो त्यो दाईको? चिनिरहेको दाई घरमा आइरहने, नाम थाहा छैन, अनि यत्रो चक्लेट दिँदाखेरि के हो त्यसको उद्देश्य के हो?
दाई मोबाइल ल्याइदिन्छु भन्नुभयो होइन, खोइ त?
ल्याइदिएको छु, आउ न, बस न बस न, ऊ माथि ल्याइदिएको छु, बस।
हस्।
ए त्यो मोटरसाइकलमा गएको होइन?
हो हो,
मोटरसाइकलमा। ए
जाऊँ।
अनि मोबाइल खै त?
ऊ माथि छ, आऊ म दिन्छु।
पक्कै यतै गएको हुनुपर्छ। ए हजुर, फोन लगाइसो त।
कति टाढा रहेछ।
आऊ न आऊ, त्यहीँनिर माथि हो, आऊ आऊ।
हस्।
प्रहरीलाई फोन गर्नुहोस् छिटो।
100 होइन?
100 गयो।
हेलो,
जय नेपाल प्रहरी कन्ट्रोल।
बस न बस।
अनि मोबाइल ल्याइदिन्छु भन्नुभयो होइन, खोइ त?
लौ।
छ्या नगर्नु न।
के हुन्न के? के हुन्न भन्दैछु।
नगर्नु न।
छोड न छोड।
नाइ नगर्नु न।
छोड न छोड।
ए पापी,
आमा,
हाम्रो छोरीलाई छुच्चोस्।
तेरो हात काट्यो।
तँलाई।
ए पापी, पापी, तँलाई, तँलाई। ए समात त्यो पापीलाई, समात त्यो पापीलाई।
अझै भाग्छस्?
ए पापीलाई समात त्यो पापीलाई।
होइन दाइ, मैले केही पनि गरेको छैन, मोबाइल मात्र दिएको। छोड्नु छोड्नु, मैले केही पनि गरेको छैन के, छोड्नु न प्लिज दाइ, प्लिज।
तँलाई तेरो कत्रो हिम्मत हो?
अनि तपाईँहरू प्रहरी कार्यालयमा आएर उजुरी दर्ता गराउनुहोस् है।
परिपक्व नभएका बालबालिकाहरूलाई आपराधिक मनोवृत्ति भएका आफन्त र चिनजान भएका व्यक्तिहरूले ललाई फकाई बलात्कार र हत्या जस्ता जघन्य अपराध गर्न सक्छन्।
त्यसैले आफ्ना बालबालिकाको सुरक्षाप्रति सबैले ध्यान दिउँ।
जय नेपाल बालबालिका खोज तलास समन्वय केन्द्र 104। लौ न नि, मेरो 5 वर्ष र 7 वर्षको नानी बाबुहरू हराइरहेको छ। के नाम हो नानीहरूको? सौरभ र निशान।
ए गाडी रोक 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 रोक।
किन दाइ?
त्यहाँ दुईटा बच्चाहरू रोइरहेको जस्तो लाग्यो।
ए हराएछन् कि क्या हो?
किन रोइरहेको बा?
के भयो?
घर जाने।
घर जाने? घर कहाँ तिम्रो?
थाहा छैन।
थाहा छैन?
नाम के तिमीहरूको?
मेरो नाम निशान, उसको नाम सौरभी।
निशान्त र सौरभी। ल म प्रहरीलाई फोन गरिदिन्छु है।
फोन गरिदिनु पर्यो।
जय नेपाल बालबालिका खोज तलास समन्वय केन्द्र 104।
हजुर, यहाँ यो सल्लाघारी मुनतिर यहाँ निशान्त र सौरभी भन्ने दुईटा बच्चा छन्, त्यही 5-7 वर्षका, उनीहरू हराइरहेका रहेछन्। मैले त्यसैले खबर गरेको।
हस्, हामी तुरुन्त उद्धार गर्न आउँदैछौँ।
अहिले तिमीहरूलाई प्रहरी आउनुहुन्छ अनि तिमीहरूलाई लिएर गएर आमा बुवालाई जिम्मा लगाइदिनुहुन्छ है। हामी पनि बसिरहन्छौँ है, नरहु है।
नमस्कार।
नमस्कार।
नमस्कार हजुर।
यिनीहरू यहाँ रोइरहेको थिए, हराएर रोएको हो कि भनेर हेरेको त हो रहेछ।
नानी बाबुहरूलाई फेला पारेर हामीलाई खबर गरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। नानी बाबुहरूको बुवा आमाले खोजिरहनु भएको छ, हामीले उहाँहरूलाई पुऱ्याइन्छौँ। धन्यवाद हजुर।
हस् हस्।
हेलो,
तपाईँको नानी बाबु भेटिएको छ? तपाईँहरू बालबालिका खोज तलास समन्वय केन्द्र भृकुटी मण्डप 104 छ नि, त्यहाँ आउनुहोस् है।
हस् हजुर।
बालबालिका हराएमा, बेवारिसी अवस्थामा फेला परेमा, दुर्व्यवहार गरेको देखेमा अथवा जुनसुकै जोखिममा परेको देखेमा नजिकैको प्रहरी कार्यालयमा जानकारी गराइदिनुहोला अथवा।
बालबालिका खोज तलास समन्वय केन्द्रको निःशुल्क नम्बर 104 मा फोन गर्नुहोला।
दर्शकवृन्द, हाम्रो आजको श्रृङ्खला यति नै। तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमबारे केही सल्लाह सुझाव भए हाम्रो इमेल आइडी gandaki_newsdesk@nepalpolice.gov.np मा लेखी पठाउनुहोला तथा केही घटना र सूचना भए नजिकको प्रहरी कार्यालय वा 100 मा फोन गरी जानकारी गराउनुहोला। जय नेपाल।